1987मा घिसिङ साहबले उहाँ नै सर्वमान्य नेता, अहिलेसम्म दार्जिलिङ जन्माएको नेतामा म पनि मान्छु उहाँ नै हो, जसले यति जनगणलाई एकसाथ उठाउन सक्नुभएको थियो। र उहाँले यो तारिकको दिन चाहिँ 22 जुलाई 1987को दिन चाहिँ एउटा चिठी लेखेर नेपाली होइन गोर्खा भाषा दिनुपर्छ भनेर चिठी लेख्नुभयो। अब हामी यति गरेर भाषालाई हामीले निकै माथि नै पुर्याइसकेका छौँ र उहाँहरूको आन्दोलनलाई सघाउनको लागि अलिकति ब्याकफुटमा पनि लाँदैछौँ भनेको बेला उहाँले त्यस्तो चिठी लेख्दा मतलब वातावरण एक प्रकारले धमिलियो। तर उहाँ, म त्यसै भन्दिनँ कि उहाँ अलिक ठुलै नेतै हुनुहुन्थ्यो, तर उहाँले बुझ्नुभयो कि त्यो त हाम्रो जातिलाई फुटाउने, दुई फ्याँक बनाउने कतैबाट एउटा षड्यन्त्र पो भएको रहेछ भनेर जब उहाँले बुझ्नुभयो, उहाँले के गर्नुभयो भने 1988मा केन्द्रसँग सम्झौता गर्नुभयो। त्यो सम्झौतामा चाहिँ उहाँले गोर्खा भाषा ड्रप गर्नुभयो। अब यो भाषा हामीले माग्दा के कस्तो सङ्घर्ष गर्नु पर्यो त्यो सुनाइबस्दा दिक्क लाग्दो पनि हुन्छ होइन, तर सङ्घर्ष त गऱ्यौँ हामीले अघि, झन्डै धेरै लामै भनौँ, 4 दशक लामो हाम्रो सङ्घर्षको जब म पछि फर्केर हेर्छु, नानी यो लड्दैछ, लड्दैछ। र जब हामी सङ्घर्षरत थियौँ, अब त्यति बेला के के गऱ्यौँ, कस्तो कस्तो भयो होइन, त्यो सबै सम्झेर ल्याउँदा के के हामीले गर्नु पर्यो होइन, त्यो सब गर्दाखेरि चाहिँ कोही बेला चाहिँ अलिकति आफूलाई रोमाञ्च पनि भएको जस्तो लाग्छ कि उमेर पनि थियो होइन, कसरी खट्यौँ, कहाँ कहाँ पुगेनौँ, भारतको कुन चाहिँ ठाउँमा पुगेनौँ हामी अघि, त्यो सबै सम्झेर ल्याउँदा फेरि हाम्रो जाति यस्तो जाति कि हामीले जोगाउनु पर्ने हाम्रो भाषा र यसको मागको लागि हामी लड्नुपर्ने भनिसकेपछि हाम्राहरूले जुन प्रकारको भाषाप्रतिको प्रेम, लगन र प्रतिबद्धता देखाए, त्यो सम्झँदा मेरो शिर अनायासै झुक्छ हाम्रो जातिप्रति, जुन प्रकारले उहाँहरूले त्याग बलिदान देखाउनु भयो। तर हाम्रो भाषाको आन्दोलन जहिले पनि शान्तिपूर्ण रह्यो, कहिले पनि हिंसा भएन। अन्य भाषाहरूमा भाषा माग गर्दाखेरि धेरै हिंसा भएको कुराहरू हामी सुन्छौँ, तर हाम्रो जहिले पनि शान्तिपूर्वक रह्यो। तर अब माग्दा पनि दिन ढिलाउँदा आफ्नो प्रतिवाद देखाउनको लागि बरु देहरादुनबाट दिल्ली पैदल यात्रा भनेको 265 किलोमिटर पैदल हिँड्नु भनेको कम्ती होइन नि। आफैलाई दुःख दिएर हाम्रा भाषा सङ्ग्रामीहरू देहरादुनबाट दिल्लीसम्म हिँडेर पुगे, सरकारलाई देखाउनु कि हामी कति प्रतिबद्ध छौँ हाम्रो भाषा मागको लागि भनेर। र त्यसरी थाकेर हैरान भएर दिल्ली पुगेर उहाँहरू बोट क्लबमा जम्मा हुनुभयो र धरना गर्न कोसिस गर्दाखेरि उहाँहरूलाई दिल्ली पुलिसले पक्रेर फेरि उल्टै थानामा कोची पनि दियो र यो खालको कुराहरू पनि भएका थिए अघि। तर पनि हाम्रो आन्दोलन चाहिँ शान्तिपूर्ण नै रह्यो। बरु पछि पछि गएर साह्रै हुँदाखेरि चाहिँ आसामको मिटिङमा आसामका भाषाप्रेमीहरूले भने अब यति गर्दा पनि दिँदैन भने चाहिँ हामी आत्मदाह गर्छौँ, आफैले आगो लाउँछौँ भनेर पहिला एकजनाले म गर्छु भनेर नाम दिनुभयो। त्यसो गर्दै गर्दै दिनेको नाम त 33 जना पुगेको थियो, नाम ठेगाना उमेर सहित। अघि भाग्यवश त्यहाँसम्म हामी पुग्न परेन। अघि हाम्रो प्रतिवाद मागको हाम्रो प्रयासहरू चाहिँ ठाउँ ठाउँमा नै जारी रह्यो। अखिल भारतीय नेपाली भाषा समिति दार्जिलिङमा खडा भएको थियो। त्यो कसरी खडा भयो त्यसको कथा तपाईँहरूलाई याद होला, मलाई लाग्छ सुनिसक्नु भएको छ, घरि कति भन्नु भनेर दिक्क पनि लाग्ला भनेर। त्यो चाहिँ कसरी भएको थियो भने अघिदेखि तपाईँले सुन्नुहुँदैछ, 1956देखि सुरु भएको भाषाको माग 1971मा दार्जिलिङबाट रतनलाल ब्राह्मणज्यू सांसद भएर लोकसभामा जाँदा उहाँले म चाहिँ नेपालीमा शपथ लिन्छु, कसम खान्छु भन्दा उहाँलाई दिएन। कारण चाहिँ भयो जो भाषा चाहिँ भारतको संविधानमा छ उनीहरूले मात्रै त्यसमा पाउँछ भनेपछि उनलाई दिएन।
अब त्यो चाहिँ भारतभरिका हाम्रा नेपाली भाषीहरूले एउटा अपमानको र यो यस्तो पो हुन्छ भनेर चाहिँ एकदमै नाकमा लाग्यो। त्यसपछि चाहिँ होइन, हाम्रो भाषाको माग चाहिँ माग्नै पर्ने रहेछ भनेर दार्जिलिङमा यो भाषा समितिको चाहिँ पहिलो कमिटी गठन भयो र पछि हुँदै जाँदा गान्तोकमा पनि आयो र म पनि सिक्किमबाट अखिल भारतीय नेपाली भाषा समितिमा संलग्न थिएँ र त्यसरी यो हामीले भाषा समितिको मागलाई अगाडि बढाउँदै गयौँ। कतिचोटि हाम्रा अग्रजहरू, हाम्रा ठुला ठुला साहित्यकारहरू बङ्गालमा गएर बङ्गालका नेताहरूसँग झगडा गरेको कुरा पनि सुन्छौँ। एकचोटि उहाँहरूले बिसी राईलाई भेटेर आउँदा उहाँहरू रिसाउनुभन्दा बेसी हाँस्दै पनि निस्केका थिए अरे। किन भने अब यताबाट भाषा मागको कुरा गर्दा उसले नदिने जस्तो कुरा गर्दाखेरि चाहिँ भाषा माग्नेहरूले अलिकति कडाकडी स्वरमा माग्दाखेरि बिसी राई रिसाएर आइबी राई सरलाई भन्नुभयो अरे, टाउकोमा चिसो टावल लगा, रिसायो भनेर टाउकोमा चिसो लगाएर बोल भन्नुभयो अरे। अनि त्यत्तिकै बेला आइबी राई सरले पनि, डाक्टर आइबी राई सरले, महोदय मैले त होइन तपाईँले लाउनुहोस् न टाउकोमा चिसो टावल भनेर भन्नुभयो अरे क्या। कतिपय त्यस्तो कुराहरू पनि बाहिर आउँथे है, तर त्यति गरेर पनि लेडेधिप्पी गरेर भाषाको माग लिएर अगाडि बढेकै हो। तर तपाईँहरूले बिचबिचमा अहिले पनि भाषा हामीले पाइसक्यौँ। अब र पनि यसको इतिहासमा अलिकति के भएको थियो त्यो कुरो पनि, किनभने अहिले जब जब बङ्गालमा के अरे चुनावको माहौल हुन्छ त्यति बेला फेरि त्यहाँ एक किसिमको अस्वस्थ उस हुन्छ, माहौल हुन्छ, त्यसले सिक्किमतिर पनि छुन्छ, त्यो चाहिँ मैले देखिरहेको छु। अब हामीले जब भाषालाई चरममा पुर्याउँदै थियौँ र भारतको सबै ठाउँमा थियो नि त, सुदूर अरुणाचल आसामदेखि लिएर पश्चिममा भाग्सुसम्म पनि हाम्रो थियो सङ्गठनहरू, संस्थाको हाम्रो शाखाहरू, र त्यसरी बढाउँदै लाँदै थियौँ। र त्यति बेला फेरि अचानक दार्जिलिङमा माटोको मागको एउटा आन्दोलन उठ्यो र त्यसले यति साह्रो जातीय एउटा भावनालाई उद्वेलित गर्यो कि त्यहाँ सबै कुरो बिर्से मान्छेले, र यो एउटा चिज भयो भने मात्रै हामीलाई चाहिँ सुविधा हुन्छ भन्ने उहाँहरूको सोच भएर चाहिँ त्यो आन्दोलन अगाडि बढ्यो र एकदमै त्यसलाई माथि पुगेको बेला भइहाल्छ कि भन्ने जस्तो आशा जस्तो पनि भयो। र हामी जब आसाममा भाषा समितिको सभा गर्दै थियौँ त्यस बेला हामीले के सल्लाह गऱ्यौँ भने, हो हामी अब यो भाषाको माग माग्दैछौँ, तर यदि दार्जिलिङमा थिचोमिचो त त्यहाँ छ नै, अब त्यो पहिलादेखि कुरा म भन्न चाहन्न, लामो लाग्छ समय, तर पनि बेला बेला घरि के बङ्गाली पढ भन्छ, घरि के इम्तिहानहरू दिनु नपाउने भन्ने कुराहरू आउँछ, त्यसले मानिसहरूमा एक प्रकारको अशान्ति त थियो नै र त्यसले एउटा जोड पक्र्यो त्यहाँ। र उहाँहरूको जुन प्रकारको एउटा माग थियो त्यसमा हामीले पनि, हामी सबै नेपाली भाषी, हामीले पनि सहयोग गर्ने हामीले सल्लाह गऱ्यौँ र आसाममा हामीले के गर्यौँ भने, र यो माटोको मागलाई हामीले पनि उहाँ बल दिनको लागि भाषा समितिलाई बरु अलिकति ब्याकफुटमा भन्छ नि इङ्ग्लिसमा होइन, एक दुई दिन चाहिँ अलिकति यसलाई बिसाएर त्यो मागको लागि चाहिँ सबैले सघाइदिउँ भन्ने जस्तो पनि भयो। अब त्यसो गर्दाखेरि हाम्रो भाषाको माग अलिकति मत्थर जुन उसमा जाँदै थियो मत्थर भयो। तर के भयो भने अब विशेष गरेर अहिले हुन त सबैलाई चासोको विषय नै हो, चासो हुन्छ नै होला कि अचानक 22 जुलाई 1987मा घिसिङ साहबले, उहाँ नै सर्वमान्य नेता, अहिलेसम्म दार्जिलिङ जन्माएको नेतामा म पनि मान्छु उहाँ नै हो, जसले यति जनगणलाई एकसाथ उठाउन सक्नुभएको थियो। र उहाँले यो तारिकको दिन चाहिँ 22 जुलाई 1987को दिन चाहिँ एउटा चिठी लेखेर नेपाली होइन गोर्खा भाषा दिनुपर्छ भनेर चिठी लेख्नुभयो। अब हामी यति गरेर भाषालाई हामीले निकै माथि नै पुर्याइसकेका छौँ र उहाँहरूको आन्दोलनलाई सघाउनको लागि अलिकति ब्याकफुटमा पनि लाँदैछौँ भनेको बेला उहाँले त्यस्तो चिठी लेख्दा मतलब वातावरण एक प्रकारले धमिलियो। तर उहाँ, म त्यसै भन्दिनँ कि उहाँ अलिक ठुलै नेतै हुनुहुन्थ्यो, तर उहाँले बुझ्नुभयो कि त्यो त हाम्रो जातिलाई फुटाउने, दुई फ्याक बनाउने कतैबाट एउटा षड्यन्त्र पो भएको रहेछ भनेर जब उहाँले बुझ्नुभयो, उहाँले के गर्नुभयो भने 1988मा केन्द्रसँग सम्झौता गर्नुभयो। त्यो सम्झौतामा चाहिँ उहाँले गोर्खा भाषा ड्रप गर्नुभयो। ड्रप गरेर अब नेपाली भाषालाई नै, अब यो ड्रप गरेर म त माग्दिनँ अब, र यो भारतमा नेपाली भाषालाई नै अखिल भारतीय नेपाली भाषा समितिले अगाडि बढाएर लान्छ भनेर चाहिँ उहाँले त्यो उहाँहरूको पार्टीमा पनि प्रस्तावना लिनुभयो र सरकारलाई पनि त्यसमा होम मिनिस्ट्रीको मिनिस्टरको पनि सिग्नेचर छ, सुभाष घिसिङजीको छ, अनि सचिवको छ, गृह सचिवको। र त्यसो गरेर उहाँले त्यो उहाँको जुन चाहिँ बिचमा माग आएको थियो अर्को भाषाको, त्यो चाहिँ उहाँले विथड्र गर्नुभयो, उहाँले वापस लिनुभयो। अब त्यसो गर्दाखेरि चाहिँ के भयो, हाम्रो जो भाषा मागेर अघि बढेको थियौँ हाम्रो बाटो सफा भयो नि उहाँले त्यति गरिदिएपछि चाहिँ, र हामी फेरि बढ्न थाल्यौँ। त्यसो गर्दा 1990मा गान्तोकमा, 90मा होइन 91मा गान्तोकमा भानेरपको जुन हो कि अगस्तमा हो, भीम भाइलाई सोधेको, जुनमा है, भानेरप भारतीय नेपाली राष्ट्रिय परिषदको गठन भयो। राष्ट्रिय परिषद यसकारण भनियो कि त्यो परिषदमा चाहिँ भारतभरिका प्रतिनिधिहरू थिए, नेपाली भाषीहरू, तर त्यो सभालाई सञ्चालन गरेर यो मुद्दाहरू पास गर्दा होइन चाहिँ भारतका अन्य भाषीहरू पनि, सिपिएमका, सिपिआईका र अन्य पार्टीका पनि नेताहरू आएर हाम्रो यो मागलाई समर्थन दिनुभएको थियो। र यो भानेरपको गठनपछि हामीले एउटा इतिहास रच्यौँ भारतमा कि यो दिन हामीले अगाडि बढेर भाषालाई अगाडि लाने काम गर्न सक्यौँ। र अब यो आइसकेपछि एउटा सन्देश गयो कि यो भाषा त भारतभरि बस्ने नेपाली भाषीहरूले बोल्ने भाषा भनेर देशका सबै नेताहरूले पनि जाने। र उहाँहरूले जब मेरो प्राइभेट मेम्बर बिल हाउसमा सदनमा ल्याएँ मैले, त्यसमा उहाँहरूले पनि सबैले समर्थन दिनुभयो। र त्यसो गरेर हामीले एउटा इतिहास नै रच्यौँ भारतमा। तर त्यसमा पनि म एउटा श्रेय चाहिँ म दिन्छु कि भारत एउटा स्वतन्त्र प्रजातान्त्रिक देश भएको हुँदा जहाँ हरेक नागरिकले आफ्नो हकको कुरा गर्नु पाउँछ, त्यसले दिएको हकले हामीले त्यो काम गर्न सक्यौँ। र त्यस दिन 20 तारिक अगस्त होइन 1992मा हाम्रो भाषाले भारतको संविधानको अष्टम अनुसूचीमा ठाउँ पायो। र त्यसमा अलिकति संसदको पुरा सङ्ख्या चाहिँ छ 543 हजुर। तर त्यो दिन जुन दिन भोटिङ भयो त्यो दिन चाहिँ उपस्थित थिए 443 र जति उपस्थित थिए सबैले 100%, सबैले 100% भोट दिएर यो भाषाले मान्यता पाएको हो। र यो चाहिँ हाम्रो लागि ऐतिहासिक दिन हो होइन, हाम्रो शिर ठाडो भएको दिन, नेपाली भाषा दिवस हाम्रो भाषिक पहिचानको उत्सव र एउटा हाम्रो लागि उत्सव हो, गौरव र भारतीय राष्ट्रिय एकताको प्रतीक हो आजको दिन यो भाषा दिवस चाहिँ। र हाम्रो भाषा मैले अघि भने हाम्रो यो खालि बोलचालको माध्यम मात्रै होइन, यो हाम्रो इतिहास, संस्कार र साथी साहित्यको जीवित धरोहर हो भनेर अघि भने। र अझ बढी गौरव र आत्मसम्मानको प्रतीक हो। नेपाली जातिभित्र जात गोष्ठीका विभिन्न साहित्य, सङ्गीत, इतिहास सबैलाई एकताबद्ध गर्ने आत्मीयताको बलियो माध्यम हो। किनभने नेपाली हामी ठुलो एउटा समूह छौँ, जाति छौँ, हामीभित्र धेरै जात जाति छौँ। अब पहिला छेत्री बाहुन भनिन्थ्यो, अहिले खस भन्नु मन पराउनुहुन्छ कि कसो हो, कि राई, लिम्बू, तामाङ, मगर होइन, शेर्पा सबै छौँ।
र यी सबैको आज नानीहरूले जुन प्रकारले एकता उसमा गरेर आफ्नो साहित्य संस्कृतिहरू देखाउनु भयो, त्यो कति मिठो कति राम्रो देखेको होइन इन्द्रधनुषी संस्कृति। र यो सबैलाई अघि बढाएर लान्छ भने नेपाली भाषाले मात्रै लानु सक्छ। नभए आफ्नो आफ्नो मात्रै भाषा पक्रेर बस्यो भने कसरी हुन्छ होइन? त्यसकारण यो हाम्रो हामी बिचको आत्मीयताको एउटा माध्यम पनि हो।